राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भन्छन्, जनताका मुद्दालाई केन्द्रमा राखेर काम गर्छौं, नेपाली जनताको मुद्दामा हामी स्पष्ट छौं। कलाकारले आत्महत्या गरेपछि गगन थापाको चिन्ता, युवालाई बाँच्ने आशा दिन नसक्ने राजनीतिको के अर्थ? रसुवाका बासिन्दालाई नेपाल चीन सीमामा रहेको केरुङ नाकामा आवत जावत गर्न आवश्यक पर्ने स्थायी परिचय पत्र नागरिकताका आधारमा प्रदान गरिने व्यवस्था। एमालेका लागि सत्ता महत्त्वपूर्ण नभएर राष्ट्रको भविष्य प्रधान भएको एमालेका महासचिव पोखरेलको भनाई। वार्षिक 100 जना कामदार विदेश पठाउनै पर्ने, नभए इजाजत पत्र नवीकरण नहुने र लाइसेन्स खारेज हुन सक्ने व्यवस्थाले निम्त्यायो त्रास। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष Doctor Min Bahadur Shrestha Global for Share Development फोरममा सहभागी हुन चीन प्रस्थान। र मेटा थ्रेड्स सार्वजनिक भएपछि ट्विटरलाई दियो चुनौती, 2 दिनमै पुगे 81 मिलियन प्रयोगकर्ता। यी र यस्तै देश विदेशका 15वटा ताजा संक्षिप्त खबरहरू ल्याएर उपस्थित भएका छौँ। दर्शकवृन्द शुभ प्रभात। न्युज डे नेपालको बिहानी न्युज बुलेटिनमा स्वागत छ। म रोहित विष्ट। आज मिति विक्रम सम्वत 2080 साल असार महिनाको 24 गते आइतबार, इस्वी सम्वत 2023 जुलाई 9 तारिक। दर्शकवृन्द, अब ढिलो नगरी आजका ताजा खबरहरू सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जनताको लागि काम गर्ने सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले जनताका मुद्दालाई केन्द्रबिन्दुमा राखेर आफ्नो पार्टीले काम गर्ने बताएका छन्। सो पार्टीको आज आयोजित ताकेश्वर नगरपालिका भेलामा उनले जनताले सोधेका सबै प्रश्नको जवाफ दिन आफूहरू सधैँ तयार रहेको बताएका छन्। नेपाली जनताको मुद्दामा हामी स्पष्ट छौँ, जनताको आदेश अनुसार काम गर्छौँ, उनले भने। विक्रम सम्वत 2084मा हुने निर्वाचनमा आफ्नो पार्टीले एक्लै चुनाव लड्ने उल्लेख गर्दै सभापति लामिछानेले निर्वाचनमा जित हासिल गर्न अहिलेदेखि नै लागि बताए। आगामी निर्वाचनमा हाम्रो पार्टीको अर्जुन दृष्टिमा रहेको छ, उनले भने। अहिले हामी संसदमा दह्रो र खरो भएर उभिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी कसैको पछि नलाग्ने उल्लेख गर्दै उनले आफ्नो पार्टीले सहीलाई सही र गलतलाई गलत भन्ने दावी गरे। रासपा दोहोरो खुट्टा बनाएर अघि बढेको छ, भ्रष्टाचारको अन्त्य गर्न खबरदारी गरिरहेका छौँ, पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले भने। आत्महत्या गरेका कलाकार शाहरुख ताम्राकारलाई श्रद्धाञ्जली दिँदै सुशान्त खत्रीले अर्को कलाकारलाई पनि गुमाउन लागेको भन्दै चिन्ताजनक सङ्केत गरे। युवा कलाकारहरूले आत्महत्याको बाटो रोज्न थालेपछि नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले चिन्ता व्यक्त गरेका छन्। मुलुकको आर्थिक, सामाजिक र राजनीतिक अवस्थाले पनि जनतामा निराशा छाएको भन्दै उनले आत्महत्या रोकथामको लागि ठोस कदम चाल्न आवश्यक रहेको बताएका छन्, अन्यथा थप क्षति हुने उनको भनाइ छ। नेपाली राजनीति र राजनीतिज्ञले समाजको आवश्यकता बुझ्न नसकेको उनले बताएका छन्। नेपाली राजनीतिले युवा आफ्नै मनसँग लडिरहँदा उनीहरूलाई सहारा दिन र बाँच्ने आशा दिन सक्दैन भने त्यो राजनीतिको के अर्थ, उनले प्रश्न गरेका छन्। चार दल मिलेर बनेको समाजवादी मोर्चाको पहिलो बैठक हिजो भएको थियो। नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय कार्यालय आलोकनगरमा बैठक भएको थियो। समाजवादी मोर्चामा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सहित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द बैठकमा सहभागी थिए। साथै समाजवादी मोर्चामा आबद्ध दलका अन्य नेताहरू पनि बैठकमा सहभागी भएका हुन्। दर्शकवृन्दहरू, हजुरहरू यति बेलासम्म पनि हाम्रो समाचार हेरिराख्नु भएको छ भने कृपया तल देखाएको रातो सब्सक्राइब बटनमा क्लिक गरी सब्सक्राइब गरेर हाम्रो हौसला बढाइदिनुहोला। धन्यवाद। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीको प्राथमिकतामा सत्ता नरहेको बताएका छन्। बलियो राजनीतिक शक्ति निर्माण गरेर मात्रै मुलुक निर्माण गर्न नसकिने निष्कर्षका साथ एमाले अघि बढिरहेको महासचिव पोखरेलको भनाइ छ। काठमाडौँमा शनिबार आयोजित पार्टीको कार्यक्रममा महासचिव पोखरेलले कमजोरहरूको सहकार्यबाट राष्ट्र निर्माण हुन नसक्ने निष्कर्षसहित बलियो शक्ति निर्माणमा लागेको बताए। एमाले सत्ता प्राप्तिलाई प्राथमिकतामा नराखी शक्ति निर्माणमा जुटेको उनको भनाइ छ। अहिले हाम्रा लागि सत्ता प्रधान होइन, हाम्रा लागि राष्ट्रको भविष्य प्रधान हो। अब यो राष्ट्र निर्माण गर्नका लागि कमजोरहरूको सहकार्यबाट राष्ट्रको निर्माण हुन सक्दैन। बलियो राष्ट्रिय शक्तिको रूपमा एमालेको विकास अबको हाम्रो सङ्कल्प हो भन्ने मान्यताका आधारमा हामीले मिसन ग्रासरुट अभियान थालेका थियौँ, उनले भने। राष्ट्रिय सभाको बैठक आज बस्ने भएको छ। एमालेको अवरोधका कारण स्थगित हुँदै आएको बैठक पुनः आइतबारका लागि तय भएसँगै सङ्घीय संसद सचिवालयले सम्भावित कार्यसूची तय गरेको हो। बैठकमा निवियोजन विधेयक 2080 का विभिन्न शीर्षकहरूमध्ये मन्त्रालयको विनियोजन शीर्षकहरूमाथि छलफल हुने सम्भावित कार्यसूची उल्लेख छ। जसअनुसार स्वास्थ्य तथा जनसङ्ख्या, सञ्चार तथा सूचना प्रविधि, परराष्ट्र, ऊर्जा, जलस्रोत, तथा सिँचाइ, खानेपानी, अर्थ, श्रम तथा रोजगार, शिक्षा, विज्ञान तथा प्रविधि, कानुन, कृषि, गृह र रक्षा लगायतका मन्त्रालयको विनियोजन शीर्षकमाथि छलफल हुनेछ। वैदेशिक रोजगार व्यवसायीहरूले वार्षिक 100 जना अनिवार्य विदेश पठाएकै हुनुपर्छ, अन्यथा उनीहरूको इजाजत पत्र नवीकरण हुँदैन र लाइसेन्स नै खारेज हुन्छ। वैदेशिक रोजगार नियमावली 2064लाई पाँचौं संशोधनबाट उक्त व्यवस्था गरिएको थियो। वैदेशिक रोजगार पाँचौं संशोधन नियमावली 2076 अनुसार वार्षिक 100 जना कामदारलाई वैदेशिक रोजगारीमा पठाएकाहरूको मात्र नवीकरण गर्नुपर्ने भनिएको हो। नियमावली संशोधन भएपछि कोरोना महामारी आयो, जसले गर्दा धेरै व्यवसायीले वार्षिक 100 जना कामदार अनिवार्य रूपमा वैदेशिक रोजगारीमा पठाउन सकेनन्। पछिल्ला 3 वर्षसम्म श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बाधा अड्काउ फुकाउ मार्फत नवीकरण गरिएको थियो। गण्डकी प्रहरी तालिम केन्द्र पोखरा परिसरमा शुक्रबार वन रक्षकको परीक्षा दिने 3 नक्कली परीक्षार्थी पक्राउ परेका छन्। प्रहरीले लोकसेवा आयोग गण्डकी प्रदेशले खुलाएको वनरक्षक पदको लागि भएको शारीरिक तन्दुरुस्ती परीक्षामा कागजात जाँच गर्ने क्रममा 3 जना नक्कली परीक्षार्थी पक्राउ गरेको हो। परीक्षार्थीको नामको सकल नागरिकतामा आफ्नो फोटो टाँस गरेर परीक्षा दिँदै गरेका कालीकोट जिल्ला राजकोट 2 सिपखानाका 19 वर्षीय प्रेम भण्डारी, राजकोट 4 सिनाउनाका 20 वर्षीय गौरी सङ्ज्याल र 18 वर्षीय एक अर्का जना पक्राउ परेका छन्। गोर्खामा लम्पी स्किन रोगका कारण गोरु मर्न थालेपछि रोपाइँमा बाधा पुगेको छ। असार अन्तिम साता सुरु भइसक्दा पनि यहाँका किसानले अझैसम्म धान रोपाइँ गर्न पाएका छैनन्। मानो खाएर मुरी उब्जाउने बेलामा वर्षभरि खेतीपाती गर्नका लागि गोठमा पालेका गोरु मर्न थालेपछि किसान मारमा परेका छन्। लम्पी स्किनले गोरु मरेपछि रोपाइँ गर्न नपाएको गण्डकी गाउँपालिका 3 फुजेलका विष्णुप्रसाद पन्तले बताए। रोपाइँ गर्ने बेलामा गोरु मर्यो, उनले भने। धेरै किसानको गोठमा गोरु बिरामी छन्, रोपाइँ गर्न मुस्किल भएको छ। लम्पी स्किन रोगका कारण हल गोरु नै मरेपछि निराश बनेका पन्तले अब रोपाइँ गर्नका लागि ट्र्याक्टर खोज्न थालेको बताए। रोपाइँ गर्ने बेलामा गाउँमा लम्पी स्किनले गोरु मर्न थालेपछि किसानलाई रोपाइँको चिन्ता परेको छ। खेताला पनि पाउन गाह्रो छ, पन्तले भने। नेपाल चीन सीमामा पर्ने केरुङ नाकासम्म आवत जावतका लागि दिइने स्थायी परिचय पत्र नागरिकता प्रमाणपत्रका आधारमा प्रदान गरिने भएको छ। यसअघि सीमा क्षेत्रका बासिन्दालाई केरुङ आवत जावत गर्न नागरिकता प्रमाणपत्र वा बसाई सराईको कागजका आधारमा स्थायी परिचय पत्र उपलब्ध गराउँदै आइएको थियो। बाहिर जिल्लाका नागरिकले फर्जी बसाई सराई कागज पेश गरी केरुङ जाने परिचय पत्र लिएको गुनासो बढेपछि रसुवा जिल्लाबाट जारी भएका नागरिकता प्राप्त गर्ने व्यक्तिलाई मात्र स्थायी परिचय पत्र प्रदान गर्न स्थानीय सरकारले अनुरोध गरेको छ। माध्यमिक शिक्षा परीक्षा एसईको पूरक ग्रेड वृद्धि परीक्षा आगामी साउनमा हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले एक सूचना प्रकाशित गरी पूरक परीक्षा साउन 26 र 27 गते हुने जनाएको छ। अन्तिम ग्रेड सी वा सी भन्दा कम प्राप्त गरेका विद्यार्थीले पूरक परीक्षा दिन पाउनेछन्। बढीमा 2 विषयसम्म अनुपस्थित रहेका विद्यार्थीले पनि पूरक परीक्षा दिन पाउने बोर्डले जनाएको छ। ग्रेड वृद्धिका लागि साउन 21 गते भित्र फारम भरेर विद्यालयबाट शिक्षा विकास तथा समन्वय एकाइमा पेश गर्नुपर्ने उक्त सूचना मार्फत जनाइएको छ। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवाल र नेपालका लागि पाकिस्तानका राजदूत अबरार एच हास्मीबीच द्विपक्षीय हितका विषयमा छलफल भएको छ। राजदूत हास्मीलाई परिसंघ सचिवालयमा स्वागत गर्दै अध्यक्ष अग्रवालले समग्र आर्थिक विकासका लागि सरकार एवं अन्य सरोकारवाला निकायहरूसँग परिसंघले सहकार्य गर्दै आएको बताए। राजदूत हास्मीले नेपाली वस्तुहरू पाकिस्तान निर्यात बढाउन आवश्यक सहकार्य एवं सहयोग गर्न प्रतिबद्ध रहेको बताए। उनले पाकिस्तानमा चियाको राम्रो बजार रहेकाले नेपाली चिया निर्यात गर्न सकिने बताए। छलफलमा परिसंघ पदाधिकारीमा स्थायी आमन्त्रित सदस्य छाया शर्मा, महानिर्देशक दीपक राज जोशी लगायत सहभागी थिए। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष doctor Min Bahadur Shrestha Global for Share Development फोरममा सहभागी हुन चीन प्रस्थान गरेका छन्। चीनको बेजिङमा हुने पहिलो उच्च स्तरीय ग्लोबल फर सेयर डेभलपमेन्ट फोरममा सहभागी हुन डाक्टर श्रेष्ठ शनिबार चीन प्रस्थान गरेका हुन्। उक्त फोरममा विभिन्न 20 देशका मन्त्री स्तरीय प्रतिनिधिहरू सहभागी हुँदैछन्। कार्यक्रममा विश्वचर्चित अर्थवेद जेफर स्कास साथै International Fund for Agriculture Development र फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन जस्ता संस्थाहरूको समेत सहभागिता हुनेछ। फोरममा सहभागिता हुने मुलुक विश्वका विकासका लागि विभिन्न एजेन्डामा छलफल गर्ने कार्यक्रम छ। नेपालको प्रतिनिधित्व गर्दै उपाध्यक्ष श्रेष्ठले उक्त फोरममा सम्बोधन गर्ने कार्यक्रम छ।
अरबपति तथा अलिबाबाको एन्ट ग्रुपले 1 अर्ब अमेरिकी डलर जरिवाना तिर्नुपर्ने भएको छ। चीन सरकारले गरेको घोषणा अनुसार ज्याक माको प्रविधि कम्पनीहरूको समूह एन्ट ग्रुपले उक्त जरिवाना तिर्नुपर्ने भएको हो। समाचार संस्था बीबीसीका अनुसार एन्ट ग्रुपले उपभोक्ताको संरक्षण कानुन र कर्पोरेसन गभर्नेन्समा बदमासी गरेको आरोप लगाइएको छ। एन्ट ग्रुपको भुक्तानी प्रणाली अलिपे जरिवानाको मुख्य निशानामा रहेको समाचार उल्लेख छ। चीनको केन्द्रीय बैंकले जारी गरेको विज्ञप्तिमा प्रविधिका दिग्गज कम्पनीको रवैया सुधार गर्न अघि बढेको जनाइएको छ। एन्ट ग्रुपले चीनका लाखौं मानिसलाई ऋण प्रवाह गर्ने गर्छ। यस्तै स्टार्टअप व्यवसायलाई समेत ऋण प्रवाहको व्यवस्था यो समूहले गर्छ। अमेरिकी धनाढ्य मार्क जुकरबर्गको प्रविधि कम्पनी मेटाले थ्रेड्स सार्वजनिक गरेको 2 दिनमै 81 मिलियन प्रयोगकर्ता पुगेका छन्। मेटाले यही साताको बिहिबार माइक्रोब्लगिङ सामाजिक सञ्जालमा थ्रेड्स सार्वजनिक गरेको थियो। शनिबार यो समाचार तयार पार्दासम्म थ्रेड्सका प्रयोगकर्ता 81 मिलियन पुगेका छन्। थ्रेड्सको प्रयोगकर्ता सङ्ख्या गणना गरिरहेको क्युभिर क्वान्टिटेटिभका अनुसार आज 12 बजेसम्म प्रयोगकर्ताको सङ्ख्या 81 मिलियन कायम छ। मेटाले विश्व धनाढ्य एलन मस्कको ट्विटरलाई चुनौती दिन भन्दै थ्रेड्स सार्वजनिक गरेको हो। कबड्डी निर्माता रामबाबु गुरुङको निर्माण र दीपक रौनियारको निर्देशनमा बन्न लागेको आगामी अन्तर्राष्ट्रिय फिल्म राजागञ्ज स्काई is माइनको कार्यशाला जनकपुरमा चलिरहेको छ। पूर्व मिस नेपाल निकिता चाण्डक, अभिनेत्री आशा मगराती र अभिनेता विजय बरालले वर्कसप जोइन गरेका छन्। दयाङ राई भने वर्कसप सकेर शनिबार काठमाडौँ फर्किएका छन्। दयाङको अर्को फिल्म हात्तीछापको सुटिङ आइतबार बिहानदेखि सुरु हुँदैछ। वर्कसपबाट सार्वजनिक भएको तस्बिरमा कलाकारहरूलाई पात्र लुक्समा देख्न सकिन्छ। निकिता मधेसको आञ्चलिक लुक्समा देखिएकी छन् भने आशाले कपाललाई छोट्याएकी छन्। हस् त, यति खबरसहित हामी न्युज डे नेपालको बिहानी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेका सामग्रीप्रति तपाईँका केही धारणा छन् भने कृपया कमेन्ट गर्नुहोला। साथै हाम्रो बेलुकी न्युज बुलेटिन प्रत्येक दिन बेलुका 6 बजे वेब न्युज नेपाल च्यानलबाट सार्वजनिक हुन्छ, जसको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिएको छ। अब जाँदा जाँदै हाम्रो भिडियो सामग्री मन परेको छ भने भिडियोमा एउटा लाइक र एउटा कमेन्ट अवश्य गरिदिनुहोला। तपाईँको आउने समय सुखद बितोस्। अहिलेलाई भने ओझेल पर्छु। धन्यवाद।